ओम शान्ति। आज 2081 जेठ महिनाको 8 गते मंगलबार, तदनुसार 21/5/2024 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, शिव बाबा अद्भुत पिता, शिक्षक र सद्गुरु हुनुहुन्छ। शिव बाबा अद्भुत पिता, शिक्षक र सद्गुरु हुनुहुन्छ। उहाँको आफ्नो कुनै पिता हुनुहुन्न। उहाँको आफ्नो कुनै पिता हुनुहुन्न। उहाँले कहिल्यै कसैसँग केही सिक्नुहुन्न। उहाँलाई गुरुको आवश्यकता हुँदैन। उहाँलाई गुरुको आवश्यकता हुँदैन। यस्तो आश्चर्य मानेर तिमीले याद गर्नु पर्छ। शिव बाबा अनौठोको पिता हुनुहुन्छ। उहाँ शिक्षक पनि हुनुहुन्छ अनि सद्गुरु पनि हुनुहुन्छ। तर शिव बाबाको आफ्नो कुनै पिता, गुरु, शिक्षक हुनुहुन्न। त उहाँलाई गुरु बनाउनेको आवश्यकता पनि छैन, कुनै शिक्षकबाट अध्ययन गर्नेको आवश्यकता पनि शिव बाबालाई छैन। यस्तो अनौठो मानेर तिमीले बाबालाई याद गरिराख। प्रश्नमा, यादमा कुन चाहिँ नवीनता भएमा, यादमा कुन चाहिँ नवीनता भएमा आत्मा सजिलै पावन बन्न सक्छ। आत्मा सजिलै पावन बन्न सक्छ। बाबाको यादमा करेन्ट खिचिराख। उत्तरमा छ, यादमा बसेको बेलामा, यादमा बसेको बेलामा बाबाको करेन्ट खिचिराख। बाबाको करेन्ट खिचिराख। बाबाले तिमीलाई हेर्नुहुन्छ। बाबाले तिमीलाई हेर्नुहुन्छ र तिमीले बाबालाई हेर, र तिमीले बाबालाई हेर। यस्तो यादले नै आत्मालाई पावन बनाउन सक्छ। यस्तो यादले नै आत्मालाई पावन बनाउन सक्छ। यो धेरै सहज याद हो। यो धेरै सहज याद हो। तर हामी आत्मा हौं, हामी आत्मा हौं, शरीर होइनौं। यो बच्चाहरूले घरिघरि बिर्सिन्छन्। यो बच्चाहरूले घरिघरि बिर्सिन्छन्। देही अभिमानी बच्चाहरू नै यादमा टिक्न सक्छन्। जो आत्मा अभिमानी बन्नेको अभ्यास गर्दछ उसले बाबुलाई याद गरिरहन सक्छ। र बाबु भन्नुहुन्छ, बच्चे जसरी मैले तिमी बच्चाहरूलाई हेर्छु त्यस्तै तिमीले पनि मलाई हेरिराख र बाबाको करेन्ट आफूमा खिचिराख र आफूलाई आत्मा सम्झिने अभ्यास गरिराख तब तिमी हैन नवीनताको साथ पावन बन्न सक्छौ। एकदम सजिलो तरिकाले आत्मा हैन शुद्ध बनाउन सक्छौ। ओम शान्ति। मिठा प्यारा बच्चाहरूलाई यो त निश्चय छ, उहाँ हाम्रो बेहदको पिता हुनुहुन्छ। उहाँको कोही पिता हुनुहुन्न। दुनियाँमा यस्तो कोही मानिस छैन होला जसको पिता छैन। अब संसारमा हरेक मानिसको पिता त हुनुहुन्छ नै, हैन? मातपिता बिना मानिसको जन्म त हुन सक्दैन। तर भगवान यस्तो हुनुहुन्छ कि उहाँको कोही पनि माता पिता गुरु शिक्षक कोही हुनुहुन्न, हैन? माताको पनि माता, पिताको पनि पिता, गुरुको पनि गुरु, शिक्षकको पनि शिक्षक, हैन? उहाँ हुनुहुन्छ लास्ट पोइन्ट, केन्द्रबिन्दु। त उहाँ सबैको हुनुहुन्छ, तर उहाँभन्दा माथि अरू कोही पनि छैन। एक एक कुरा धेरै राम्ररी बुझ्नुपर्ने हुन्छ। ज्ञान पनि उहाँले नै सुनाउनुहुन्छ, जसले कहिले पढ्नुहुन्न। बाबा भन्नुहुन्छ म कहिले पनि पढ्दिनँ कसैसँग, तर मैले सबैलाई पढाउँछु। नत्र मानिसहरूले केही न केही अवश्य पढ्दछन्। श्रीकृष्णले पनि पढेका हुन्। बाबा भन्नुहुन्छ मैले के पढु, म त पढाउन आएको हुँ, मैले पढेको छैन, मैले कसैबाट शिक्षा लिएको छैन, कुनै गुरु बनाएको छैन। ड्रामा प्लान अनुसार बाबाको अवश्य उच्चभन्दा उच्च महिमा हुन्छ। गायन पनि छ, उच्चभन्दा उच्च भगवान, उहाँभन्दा उच्च फेरि को होला? न पिता, न शिक्षक, न गुरु। उहाँ बेहदको पिताको न कुनै पिता हुनुहुन्छ, न शिक्षक हुनुहुन्छ, न गुरु हुनुहुन्छ। उहाँ स्वयं नै पिता, शिक्षक, गुरु हुनुहुन्छ। यो त राम्ररी बुझ्न सक्छौ, हैन? शिव बाबाको अरू कोही, शिव बाबाभन्दा उच्च अरू कोही छैन, तर उहाँ सबैभन्दा उच्च हुनुहुन्छ। यो तिमीले राम्ररी बुझ्न सक्छौ। यस्तो कुनै पनि व्यक्ति हुन सक्दैन। यही आश्चर्य मानेर यस्तो पिता, शिक्षक, सद्गुरुलाई याद गर्नुपर्छ। शिव बाबालाई यथार्थ जानेर, मानेर, शिव बाबालाई हैन राम्रोसँग चिनेर, बाबाको विशेषता, महिमा, उहाँको कर्तव्य, उहाँको अनौठोको खेल, यो सबैलाई जानेर तिमीले याद गर। यसरी बाबालाई याद गर्दा धेरै रमणीक पनि हुन्छ, सजिलो पनि हुन्छ, सहज पनि हुन्छ। मानिसहरूले भन्ने पनि गर्छन्, हे परमपिता परमात्मा, उहाँ ज्ञानको सागर शिक्षक पनि हुनुहुन्छ, परम सद्गुरु पनि हुनुहुन्छ, एउटै हुनुहुन्छ। यस्तो अरू कुनै मानिस मात्र हुन सक्दैन। पिता, शिक्षक, सद्गुरु, हैन, अब साथी, हैन, सबै एउटै हुने यस्तो त कोही पनि व्यक्ति हुँदैन। जसको शरीर छ उसलाई सबै नाताले सम्बोधन गर्न सकिँदैन। शिव बाबाको शरीर छैन, उहाँ केवल ज्योति स्वरूप हुनुहुन्छ। हामी आत्मा ज्योतिले परमात्मा ज्योतिलाई सबै नाता जोडेर याद गर्न मिल्दछ, तर मानिसलाई त मिल्दैन। उहाँले पढाउन पनि मानव तनको आधारमा पढाउनुहुन्छ। पढाउनको लागि मुक्त अवश्य चाहिन्छ। यति मात्रै बच्चाहरूलाई घरिघरि स्मृति रहे पनि बेडा पार हुन्छ। भगवानको शरीर हुँदैन, तर हामी मानिसहरूलाई सम्झाउनको लागि शरीरको आधार लिनुपर्छ। यदि तिमीले यो मात्र याद गरिरह्यौ भने पनि तिम्रो बेडा पार हुन्छ। बाबुलाई याद गरेपछि नै विकर्म विनाश हुन्छ। परम शिक्षक सम्झेमा सारा ज्ञान बुद्धिमा आउँदछ। उहाँ सद्गुरु पनि हुनुहुन्छ। हामीलाई योग सिकाइरहनु भएको छ। एकसँग नै योग लगाउनु छ। सबै आत्माहरूको पिता एउटै हुनुहुन्छ। सबै आत्माहरूलाई भन्नुहुन्छ, मामेकम याद गर, मलाई याद गर। बाबा भन्नुहुन्छ, म एकसँग बुद्धि लगाऊ, म एक परमात्माको यादबाट तिमीले आफूमा शक्ति भर, हैन। आत्माले नै सबै थोक गर्दछ। यस शरीर रूपी मोटरलाई चलाउनेवाला आत्मा हो। परमात्मा कति विचित्रको हुनुहुन्छ, हैन। त्यस्तै आत्मा पनि कस्तो छ त? अनौठोको छ। त्यो ज्योति स्वरूप आत्मा अदृश्य आत्मा, निराकार आत्माले यति विशाल शरीरलाई चलाएको छ। आत्मा शरीरबाट अलग भएपछि यो शरीर के हुन्छ त? नष्ट हुन्छ, हैन? त्यसलाई रथ भन वा जे भन, मुख्य चलाउनेवाला आत्मा नै हो। आत्माको पिता एउटै हुनुहुन्छ। मुखले भन्ने पनि गर्छौ, हामी सबै भाइ भाइ हौँ, एक बाबाका सन्तान हामी सबै भाइ भाइ हौँ। फेरि जब बाबा आउनुहुन्छ अनि प्रजापिता ब्रह्माको तनमा आएपछि त सबै भाइ बहिनी हुने भए। प्रजापिता ब्रह्मा मुख वंशावली त भाइ बहिनी नै हुन् नि। भाइको बहिनीसँग कहिल्यै पनि विवाह हुँदैन। अब एउटै घरका हैन दाजुभाइ दिदीबहिनीसँग या भाइ बहिनीसँग आपसमा विवाह त हुँदैन। अब शिव बाबा भन्नुहुन्छ, आत्माको रूपमा तिमी भाइ भाइ हौ भने ब्रह्माको सन्तानको रूपमा तिमी भाइ र बहिनी हौ, एउटै पिताका सन्तान हौ। त्यसैले यी सबै प्रजापिता ब्रह्मा कुमार कुमारीहरू भए। त्यसैले भाइ बहिनी सम्झेमा तिमीहरू बाबाका प्रिय बच्चाहरू ईश्वरीय सम्प्रदाय भयो। हैन, म आत्मा हुँ, अर्को व्यक्ति पनि एक आत्मा हो। आत्मा आत्माको सम्बन्ध भाइ भाइको हो र यो अलौकिक नाता ज्ञानको सम्बन्ध भाइ र बहिनीको हो। यसरी सम्झ्यौ भने तिमी ईश्वरको कुलका भयौ, हैन? तिमीले भन्दछौ हामी हौ डाइरेक्ट ईश्वरीय सम्प्रदाय, हामी ईश्वरको कुलका हौँ, सम्प्रदायका हौँ। ईश्वर बाबाले हामीलाई सबै कुरा सिकाइरहनु भएको छ। उहाँले कसैसँग सिक्नु भएको होइन। शिव बाबाले हामीलाई पढाउनुहुन्छ, सिकाउनुहुन्छ, सम्झाउनुहुन्छ, तर शिव बाबालाई पढ्नु पर्दैन, किनकि उहाँ ज्ञानको स्रोत हुनुहुन्छ, हैन? स्रोतलाई पढ्नुपर्छ त पर्दैन। बाबा भन्नुहुन्छ उहाँ त हुनुहुन्छ नै सदैव सम्पूर्ण, उहाँका कलाहरू कहिले कम हुँदैनन्। शिव बाबाको शक्ति कहिले पनि घट्दैन, कलाहरू कहिले पनि कम हुँदैन। जसरी सूर्यलाई अन्य ग्रहहरूबाट प्रकाश लिन आवश्यकता छैन, ऊ नै प्रकाशको स्रोत हो। ठिक त्यसरी नै हैन ज्ञान सूर्य परमात्मालाई, ज्ञान सागर परमात्मालाई अरू कसैबाट पढ्नु पर्दैन, सिक्नु पनि पर्दैन, कसैबाट शक्ति लिनेको आवश्यकता पर्दैन, उहाँ नै शक्तिको स्रोत हुनुहुन्छ। बाँकी सबैका कलाहरू कम हुन्छन्। हामीले त शिव बाबाको धेरै महिमा गर्छौँ। शिव बाबा भन्न धेरै सजिलो छ। बाबा नै पतित पावन हुनुहुन्छ, केवल ईश्वर भनेर मात्रै यति जान्दैन, हैन, यति जच्दैन। अहिले तिमी बच्चाहरूलाई दिलमा जच्दछ, बाबा कसरी आएर पतितहरूलाई पावन बनाउनुहुन्छ। लौकिक पिता पनि हुन्छन्, पारलौकिक पिता पनि हुनुहुन्छ, हैन। यस समयमा हाम्रो शरीरको पिता पनि हुनुहुन्छ भने आत्माको पिता पनि हुनुहुन्छ। पारलौकिक पितालाई सबैले याद गर्छन्, किनकि पतित छन्, त्यसैले त याद गर्छन्। पावन बनिसकेपछि त फेरि पतित पावनलाई बोलाउने आवश्यकता नै हुँदैन। जब हामी सतयुगमा हुन्छौँ, पावन अवस्थामा हुन्छौँ, त हे भगवान आउनुहोस्, हामीलाई पावन बनाउनुहोस् भन्न आवश्यकता पर्दैन। जसरी दिनको समयमा हामीलाई बिजुली बत्तीको आवश्यकता पर्छ त पर्दैन, आफै उज्यालो हुन्छ। जब रात सुरु भयो तब हैन यो बत्तीको आवश्यकता पर्यो। ठिक त्यसरी नै हामी आत्मा पनि जब अँध्यारो हुन थाल्यौँ, पतित हुन थाल्यौँ, हैन, दुखी हुन थाल्यौँ, तब भगवानलाई बोलाउन थाल्यौँ। जब सुखी थियौँ, शुद्ध थियौँ, त बोलाउनेको आवश्यकता थिएन। ड्रामा हेर कस्तो छ, पतित पावन बाबालाई याद गर्छन्, चाहन्छन् हामी पावन दुनियाँको मालिक बनौँ। शास्त्रहरूमा देखाइएको छ देवता र असुरहरूको लडाइँ भयो। अब शास्त्रमा लेखिएको छ देवी देवता एकातर्फ, असुरहरू अर्कोतर्फ, आपसमा युद्ध भयो, हैन। कृष्णको कंससँग युद्ध भयो, देवीहरूको दानवसँग युद्ध भयो, रामको रावणसँग युद्ध भयो भनेर हैन युद्धको व्याख्या शास्त्रमा छ। तर यस्तो त होइन, शिव बाबा भन्नुहुन्छ, हैन। देवता र दानव एकैचोटि हुँदैनन्, कि त दानवहरूको समय हुन्छ कि त देवताहरूको समय हुन्छ, हैन।
अहिले तिमीले जान्दछौ हामी न असुर हौँ न देवता हौँ। र असुर र देवताहरूको जो आपसी युद्ध हो, यो मानसिक युद्ध हो, मनभित्रको युद्ध हो। यसलाई पनि हामीले सङ्गम युगमा मात्रै बुझ्दछौँ, अघि पछि बुझ्दैनौँ। जबसम्म हामीले आत्मा अनुभूति गरेर शिव बाबालाई चिन्दैनौँ तबसम्म देवता र दानवको अर्थ पनि बुझ्दैनौँ, हैन। शास्त्रमा जसरी व्याख्या गरिएको छ त्यसरी नै हो भनेर मानेका हुन्छौँ। बाबा भन्नुहुन्छ यति बेला तिमी असुर पनि होइनौ, देवता पनि होइनौ, हैन। देवी देवता बन्ने लक्ष्यका छौ तर सबै अवगुण छोडिसकेका छैनौ, त्यसैले बीचमा छौ। अहिले हामी छौँ बीचमा। सबैले तिमीहरूलाई दुःख दिइरहन्छन्। यो खेल धेरै मजाको छ। अब शिव बाबाको श्रीमत अनुसार चल्न खोज्छौँ त अरूले हामीलाई के गर्छन्? अप्ठ्यारो पार्छन्, दुःख दिन्छन्। बाबा भन्नुहुन्छ यो कलियुगको अन्त यस्तो समय हो जहाँ हैन राम्रो कर्म गर्नेलाई झन् अप्ठ्यारो हुन्छ। मजाको छैन त नाटक, हैन? बाबा भन्नुहुन्छ कस्तो मजाको नाटक छ। नाटक हेर्दा मजा नै आउँछ नि। यो संसारलाई नाटक हेरे जस्तै, फिल्म हेरे जस्तै गरेर हेर त तिमीलाई मजा आउँछ, हैन? त्यो सबै हो हदको नाटक, यो हो बेहदको नाटक। यसलाई अरू कसैले जान्दैन, देवताहरूले पनि जान्न पनि सक्दैनन्। अहिले तिमी कलियुगबाट निस्केर आएका छौ। जसले स्वयं जान्दछ उसले अरूलाई पनि बुझाउन सक्छ। एकपटक नाटक देख्यो भने फेरि सारा नाटक बुद्धिमा आउँदछ। बाबुले सम्झाउनु भएको छ, यो मनुष्य सृष्टि रूपी वृक्ष हो, यसको बीज माथि छ, विराट रूप भन्ने गर्छन् नि। बाबा बसेर तिमी बच्चाहरूलाई सम्झाउनुहुन्छ, मानिसहरूलाई यो थाहै छैन। शिव बाबुले कसैसँग भाषा सिक्नु भएको हो र? हैन, उहाँका कुनै शिक्षक नै छैनन् भने फेरि कुन भाषा सिक्नु भएको होला? त्यसैले अवश्य जुन रथमा आउनुहुन्छ उसको भाषा नै काममा ल्याउनुहुन्छ। शिव बाबालाई हैन यो विश्वमा यति धेरै थरीका भाषाहरू छन्, त्यो सिक्नुपर्ने आवश्यकता छैन। बाबा भन्नुहुन्छ म जसको शरीरको आधार लिन्छु उसले जुन भाषामा बोल्दछ उनले मैले पनि त्यही भाषाबाट काम चलाउँछु। उहाँको त कुनै आफ्नो भाषा छैन, भगवानको कोही भाषा छैन। हामीले भगवान भने पनि, अल्लाह भने पनि, गड भने पनि, ईश्वर भने पनि, हैन, खुदा भने पनि केही फरक परेन, किनकि भगवानको एउटा छुट्टै भाषा भन्ने नै हुँदैन। यो त हामीले हैन बोलीचालीको लागि, व्यवहार गर्नको लागि, बातचित गर्नको लागि माध्यम हो भाषा। शिव बाबा भन्नुहुन्छ म जसको शरीरमा आउँछु उनले जुन भाषाले बोल्दछन् त्यही भाषाले काम चलाउँछु, तिमीलाई बुझाउँछु भन्नुहुन्छ। उहाँले केही पढ्नु सिक्नु नै हुन्न, उहाँको कुनै शिक्षक छैन। श्रीकृष्णले त सिक्दछन्, उनका माता पिता शिक्षक हुन्छन्, उनलाई गुरुको आवश्यकता नै हुँदैन, किनकि उनलाई त सद्गति मिलेको छ। यो पनि तिमीलाई थाहा छ। तिमी ब्राह्मण हौ सबैभन्दा उच्च, यो तिमीले स्मृतिमा राख। हामीलाई पढाउनेवाला हुनुहुन्छ बाबा। हामी अहिले ब्राह्मण हौँ। ब्राह्मण, देवता, क्षत्रिय, वैश्य, शूद्र, कति स्पष्ट छ। ब्राह्मणबाट देवता, अनि देवताबाट क्षत्रिय, क्षत्रियबाट वैश्य, वैश्यबाट शूद्र, शूद्रबाट फेरि ब्राह्मण। हैन, शूद्रबाट ब्राह्मण बन्नको लागि मेहनत छ, बाँकी ब्राह्मणबाट देवता बन्न, देवताबाट क्षत्रिय बन्न, क्षत्रियबाट वैश्य बन्न, वैश्यबाट शूद्र बन्न मेहनत लाग्छ? लाग्दैन। ब्राह्मण बन्न मेहनत छ। ब्राह्मण बनिसकेपछि त ऊ देवता बन्छ अवश्य, हैन? कति स्पष्ट छ। बाबुले त पहिलादेखि नै भन्ने गर्छन्, उहाँले सबै जान्नुहुन्छ। के जान्नुहुन्छ यो कसैलाई पनि थाहा छैन। उहाँ ज्ञानका सागर हुनुहुन्छ। उहाँलाई सारा सृष्टिको आदि मध्य अन्त्यको ज्ञान छ। बीजलाई सारा वृक्षको ज्ञान हुन्छ। त्यो त हो जड बीज, तिमी हौ चैतन्य। तिमीले आफ्नो वृक्षको ज्ञान सम्झाउँछौ। बाबा भन्नुहुन्छ म यस भेराइटी मनुष्य सृष्टिको बीज हुँ।
यो कल्प वृक्षको, यो सारा मानव सृष्टिको हैन बिउ हुनुहुन्छ शिव बाबा। यो मानव वृक्ष जो छ कल्प वृक्ष, यसको बिउ हुनुहुन्छ शिव बाबा। हुन त सबै मानिस हुन्, तर विभिन्न प्रकारका छन्। संसारमा हुन त यी मानिस नै हुन्, तर कति प्रकारका छन्, कति थरी थरीका मानिसहरू छन् हैन। एउटा पनि आत्माको शरीरको अनुहार अर्कोसँग मिल्दैन भनेपछि कति धेरै। एक मानिसको अनुहार अर्को मानिससँग मिल्दैन, केही न केहीमा फरक अवश्य छ। एक मानिस आत्माको, मानव आत्माको अभिनय पाठ अर्कोसँग मिल्दैन, सबै अलग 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 छन् हैन। दुई कलाकारहरू एकनास हुन सक्दैनन्। त्यही भएर एउटा व्यक्ति जस्तै अर्को व्यक्ति बन्न सक्दैन, ऊभन्दा केही फरक हुन्छ। अर्को तेस्रो फेरि त्योभन्दा केही फरक। संसारमा जति पनि मानिसहरू छन् सबै फरक फरक छन्। यसलाई हामीले बुझ्न पर्यो। अब यो फलानु व्यक्ति म जस्तै किन बनेन भन्यो भने त्यहाँ दुःख छ। जब हामी तुलना गर्छौँ नि, म जस्तै यो बन्न पर्छ, यो जस्तै म बन्छु भनेर जब तुलना गर्छौँ मन मनले, तब त्यहाँ दुःख जन्मिन्छ। किनकि शिव बाबा भन्नुहुन्छ संसारभरि जति पनि मानिस छन्, हुन त मानिस नै हुन्, तर सबै फरक फरक छन्। हर आत्मा मास्टर कपी हो, यहाँ कोही कसैको फोटोकपी हुँदैन, केही न केही फरक अवश्य हुन्छ हैन। यो हो बेहदको नाटक। जसरी फिल्ममा नाटकमा पनि सबै पाठधारीहरू फरक फरक हुन्छन्, त्यस्तै बाबा भन्नुहुन्छ यो अति विशाल बेहद नाटक हैन। हामीले मानिसहरूलाई कलाकार भन्दैनौँ, आत्मालाई भन्दछौँ हैन। आत्मा कलाकार हो, शरीर त केवल ड्रेस मात्र हो। कर्म गर्ने शरीरको द्वारा कर्म गर्ने त आत्माले हो हैन। तिनीहरूले त मनुष्यलाई नै सम्झिन्छन्। तिम्रो बुद्धिमा छ हामी आत्माहरू कलाकार हौँ। ती मानिसहरूले बाँदरलाई नचाउँछन्। यो पनि आत्मा हो जसले शरीरलाई नचाउँछ, पाठ खेलाउँछन्। अब त्यो फिल्ममा हैन बाँदरलाई नचाउँछन्। अब यो बेहद नाटकमा, बेहदको फिल्ममा तिम्रो आत्माले शरीरलाई नचाउँछ हैन त। अब त्यो फिल्ममा मानिसलाई हैन कलाकार भनिन्छ, तर यस बेहद फिल्ममा आत्मालाई कलाकार भनिन्छ, शरीरलाई ड्रेस भनिन्छ। तिमी आत्माले यो शरीरको द्वारा धेरै कर्म गर्छौ हैन। यो कुरा त बुझ्नको लागि धेरै सहज छ। बेहदका बाबा आउनु पनि अवश्य हुन्छ, यस्तो होइन आउनुहुन्न। शिव जयन्ती पनि हुन्छ, बाबा आउनुहुन्छ नै तब जब दुनियाँ परिवर्तन हुने समय हुन्छ। भक्ति मार्गमा श्रीकृष्णलाई याद गरिरहन्छन्, तर श्रीकृष्ण आउने कसरी? अब हिन्दू संस्कृति अनुसार श्रीकृष्णलाई धेरै सम्झिन्छन्, याद गर्छन्। अब श्रीकृष्ण यस्तो पति दुनियाँमा कसरी आउन सक्नुहुन्छ त बोलाए पनि हैन। कलियुगमा वा सङ्गम युगमा त श्रीकृष्णको रूप यी आँखाले देख्न सकिँदैन, किनकि श्रीकृष्ण सतयुगको पहिलो राजकुमार हुनुहुन्छ। श्रीकृष्णलाई बाहिरी आँखाले देख्न सतयुगको अवस्थामा जन्म लिनेले मात्र देख्दछ, त्यो पनि पहिलो जन्म लिनेले। दोस्रो तेस्रो चौथो सिँढीमा आउनेले त श्रीकृष्णलाई देख्न सक्दैन हैन। बाबा भन्नुहुन्छ अब यो कलियुगमा कृष्ण कसरी आउने, सङ्गम युगमा कसरी आउने, श्रीकृष्ण त सतयुगमा जन्म लिनुहुन्छ। फेरि उनलाई भगवान कसरी भन्ने, जसको जन्म छ, जसको आमा बुवा छ, जसको शरीर छुट्छ, जसलाई कर्म र कर्मको फलले बाँधेको हुन्छ, उसलाई भगवान कसरी भन्ने? उनी त सतयुगको पहिलो राजकुमार हुन्, उनका पिता शिक्षक पनि छन्। गुरुको उनलाई आवश्यकता नै हुँदैन, किनकि सद्गतिमा हुन्छन्। स्वर्गलाई सद्गति भनिन्छ। हिसाब पनि स्पष्ट छ। बच्चाहरूले जान्दछन् हामीले 84 जन्म लिन्छौँ। अब हामीलाई ज्ञात भयो, थाहा भयो कि हाम्रो आत्माले धेरैमा धेरै 84 जन्म लिन्छ हैन। फेरि रिपिट हुन्छ खेल। एकपटक 84 को चक्र पुरा गर्छौँ अनि आत्मा घर गएर केही समय विश्राम गर्छौँ, फेरि खेल सुरु हुन्छ।
हैन, कसले कति जन्म लिन्छन् यो त हिसाब गर्छौ। सुरु सुरुमा अवश्य देवी घरानाका आउँदछन्, पहिलो जन्म उनीहरूको नै हुन्छ। एकको जन्म भएपछि फेरि उनका पछि सबै आउँदै जान्छन्। यो कुरा तिमीलाई थाहा छ। केवल तिमीहरूमा पनि कसैले मात्रै राम्रोसँग बुझ्दछन्। अब 84 जन्मलाई यथार्थमा बुझ्नको लागि हामीलाई राजयोगको गहिरो अभ्यास हुनुपर्छ। सबैले बुझ्दैनन्। बाबाले त 84 जन्म भन्नुहुन्छ के रे, हो कि होइन भनेर बस्ने धेरै छन्। आफ्नो पहिलो जन्मलाई स्मृति स्वरूपमा ल्याउनु हैन, र आफ्नो भविष्यलाई पनि स्पष्ट रूपबाट अनुभव गर्न सक्नु, यो थोरै मात्रले सक्छन् जो योगी छन्। योगी नहुने बच्चाले यसरी राम्रोसँग बुझ्न सक्छ त? सक्दैन। ऊ त अल्झेकै हुन्छ, कहीँ न कहीँ अल्झेकै हुन्छ, हो कि होइन? खोइ बाबा भन्न त भन्नुहुन्छ के रे, कसो कसो भन्न थाल्छ हैन। जो पक्का योगी छ, जो दिव्य गुणले भरिँदै गएको आत्मा छ, पवित्र आत्मा छ, हैन, आफ्नो लक्ष्य राखेको छ, मलाई यस्तै बन्नु छ, जो तपस्वी छ उसले राम्रोसँग बुझ्न सक्छ, उसले अनुभव गर्न सक्छ। अब पहिलो जन्मलाई र भविष्यको जन्मलाई हेर्ने तेस्रो नेत्रले हो। जसको तेस्रो नेत्र खुलिरहेको छ उसले अवश्य अनुभव गर्छ, देख्दछ। जसको बन्द भइरहन्छ उसले कसरी देख्छ त? जसरी यो पढाइमा हुन्छ, जसरी त्यो पढाइमा हुन्छ, यो त धेरै सहज छ। केवल एक गुप्त कठिनाई छ। ज्ञान सजिलो छ भन्नुहुन्छ बाबा। मैले ज्ञान बुझेँ भनेर मात्र पनि पुग्दैन, ज्ञान त सजिलो छ तर गुप्त कठिनाई छ। तिमीले बाबालाई याद गर्छौ, त्यसमा मायाले विघ्न पार्छ। सबभन्दा अप्ठ्यारो के कुरामा छ? बाबालाई याद गर्नमा। मन बुद्धिलाई पूर्ण रूपबाट एकाग्र गरेर स्थिर गर्न, हैन, बाबामा लगेर स्थिर गर्न यो गुप्त कठिनाई हो। एक घन्टा ज्ञान सुन्न कति आनन्द आउँछ, तर एक घन्टा स्थिर हुन सजिलो छ? छैन, धेरै मेहनतको काम छ। एक घन्टा त टाढै जाओस्, एक मिनट पुराको पुरा स्थिर भएर परमधाममा शिव बाबालाई याद गर्न सजिलो छ कि अप्ठ्यारो हो? यसमा छ मेहनत। शक्ति लिने पनि यही मेहनतबाट हो। त्यसमा मायाले विघ्न पार्छ, किनकि माया रावणलाई ईर्ष्या हुन्छ। अब हामीले शिव बाबालाई याद गरेपछि त त्यो माया भाग्न पर्यो, पाँच विकार हैन हामीबाट के हुनु पर्यो? छोडेर, हामीलाई छोडेर जानु पर्यो। त्यसैले उसले हामीलाई अप्ठ्यारो पार्छ। हामी भित्रै रहेका कमजोर पक्षले हामीलाई राजयोग गर्न दिँदैन। त्यो काम, क्रोध, लोभ, मोह, अहङ्कार, ईर्ष्या, द्वेष, नफरत, घृणा, यही त हो रावण। त्यो जो भित्र छ, आत्मामा बसिरहेको छ त्यो मनोविकार, त्यसैले अप्ठ्यारो पार्छ। बाबा भन्नुहुन्छ रावणलाई ईर्ष्या हुन्छ तिमीले मलाई याद गर्दा, त्यसले आएर तिमीलाई अप्ठ्यारो पार्छ। तिमीले रामलाई याद गर्यौ भने रावणलाई ईर्ष्या हुन्छ। हाम्रो शिष्यले फेरि रामलाई किन याद गर्छ? यो पनि ड्रामामा पहिलादेखि नै निश्चित छ, नयाँ कुरा होइन। कल्प पहिला जे अभिनय गरेका थियौ त्यही गर्नेछौ। बाबा फेरि ड्रामाको रहस्य बुझाउनुहुन्छ, बच्चे 5000 वर्ष पहिला, कल्प पहिला तिमीले जस्तो तरिकाले पुरुषार्थ गरेका थियौ, जुन जुन अभिनय गरेका थियौ त्यही फेरि गर्नेछौ। अहिले तिमीले पुरुषार्थ गरिरहेका छौ। कल्प पहिला जे पुरुषार्थ गरेका थियौ त्यही अहिले पनि गरिरहेका छौ। यो चक्र घुमिरहन्छ, कहिले बन्द हुँदैन। यो संसार बन्द कहिल्यै पनि हुँदैन, बस परिवर्तन हुन्छ। बन्द हुने होइन, परिवर्तन हुने हो, हैन। दिन पुरा भयो, रात सुरु भयो, रात पुरा भयो, दिन सुरु भयो, यो सकिन्छ त? कहिल्यै पनि सकिँदैन। त्यस्तै सतयुग पुरा भयो, त्रेतायुग, त्रेतायुग पुरा भयो, द्वापरयुग, द्वापरयुग पुरा भयो, कलियुग, कलियुग पुरा भयो, सतयुग। कलियुग पुरा भएर सतयुग आउने समयमा हामी आत्मा घर फर्किन्छौँ, तर सृष्टि समय चलिरहन्छ।
बन्द हुँदैन। त्यही भएर बाबा भन्नुहुन्छ यो चक्र घुमिरहन्छ, कहिल्यै बन्द हुँदैन, समय टिक टिक गरिरहन्छ। बाबा सम्झाउनुहुन्छ यो 5000 वर्षको ड्रामा हो। शास्त्रहरूमा त कस्ता कस्ता कुरा लेखिदिएका छन्। बाबाले भक्ति छोड भनेर कहिल्यै भन्नुहुन्न। बाबाले हामीलाई सबै कुरा बुझाउनुहुन्छ, तर भक्ति नगर, छोड, पूजापाठ नगर भन्नुहुन्न। जसले बुझ्यो उसको आफै छुट्यो, जसले अझै पनि बुझेको छैन उसको छुटेको छैन। नछुटे पनि बाबा छोड भन्नुहुन्न, किनकि यदि यहाँ पनि चल्न सकेनन् अनि त्यो पनि छुट्यो भने न यताका न उताका हुन्छन्। भक्ति पूजा पाठ पनि छोडिदियो, योग गर्न नै सकेन, राजयोग गर्न पनि सकेको छैन, बुद्धिलाई मनलाई स्थिर गरेर शिव बाबासँग जोड्न पनि सकेन, पूजापाठ पनि छोड्यो भने न इधरका न उधरका। बुझ्नुभयो? उता पनि छोड्यो भनेछ, यता लिन सकेको छैन, बिचमा अल्झिएन त। त्यही भएर शिव बाबा भन्नुहुन्छ कि जब आत्माले शिव बाबालाई चिन्दछ, महसुस गर्दछ, उसले आफै छोड्छ, नभने पनि आफै छोड्छ। जब भगवान उसले भेटिसक्यो अब खोज्न जाँदैन, नभेटेकोले खोजिरहन्छ, कुनै कामको नै रहँदैन। त्यसैले तिमीले देख्छौ कति मानिसहरू यस्ता पनि छन् जसले भक्ति आदि केही पनि गर्दैनन्, केवल यसै चलिरहन्छन्। कतिले त भन्ने गर्छन् भगवानले नै अनेक रूप धारण गर्नुहुन्छ। हेर, यो बेहदको ड्रामा त अनादि बनी बनाउँछ जुन दोहोरिरहन्छ, त्यसैले यसलाई अनादि अविनाशी विश्व नाटक भनिन्छ। यसलाई पनि तिमी बच्चाहरूले नै बुझिरहेका छौ। यसमा पनि तिमी कुमारीहरूको लागि त धेरै सहज छ। माताहरू त जुन उल्टो सिँढी चढेका छन् त्यसबाट उत्रिनुपर्छ। अब माताजीहरूलाई के छ त, तल झर्यो नि, अब माथि उक्लिनु पर्यो। बाबा भन्नुहुन्छ कन्याहरू कुमारीहरू झरेकै छैनौ तिमीलाई, अब जहाँ छौ त्यहाँबाट अगाडि बढ्न सजिलो भयो। कुमारीहरूलाई अरू कुनै बन्धन छैन, चिन्तन नै छैन, बाबाको बन्नु छ। बाबा विशेष कन्याहरूलाई कुमारीहरूलाई भन्नुहुन्छ तिम्रो बन्धन छैन, तिम्रो मन कहीँ गएर अल्झिसकेको छैन, अब भगवानको बन, सिधा ईश्वरको बन। लौकिक सम्बन्धलाई भुलेर पारलौकिक सम्बन्ध जोड्नु छ। कन्याहरूको त सम्बन्ध थोरै हुन्छ, आमा बुवा दाई भाइ दिदीबहिनी बस खतम, जिम्मेवारी हुँदैन, हुन्छ त। बाबा भन्नुहुन्छ लौकिक सम्बन्धलाई छोडिदेऊ, बिर्सिदेऊ, अब भगवानसँग अलौकिक सम्बन्ध जोड र यो कार्यमा जुट, तिमी धेरै अगाडि बढ्न सक्छौ। कलियुगमा त छ नै दुर्गति, तल उत्रिनु नै छ ड्रामा अनुसार। कलियुगमा अब दुर्गति नै दुर्गति छ। जब कन्या विवाह गरेर गयो तब फस्यो खाडलमा। भले जतिसुकै धन सम्पत्ति पद पोजिसन सुख सुविधा भए पनि आत्मा त फस्यो नि, मन त धेरै बन्धनमा बाँधियो नि। अब भगवानको बन्नलाई उसलाई गाह्रो हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ तिमीलाई बाँधिनु नै छैन। अब जो बाँधिएका छौ तिमीले फेरि आफ्नो बन्धनलाई निकाल। मानिसहरूले भन्दछन् यो सबै थोक ईश्वरको हो, उहाँ मालिक हुनुहुन्छ, तिमी को हौ, हामी आत्मा हौ, बाँकी यो सबै थोक ईश्वरको हो। यो देह आदि जे जति छ परमात्माले दिनुभएको हो। मुखले ठिक हो भन्दछन्, भन्ने गर्दछन् यो सबै चिज ईश्वरले दिनुभएको हो, ठिक छ। फेरि उहाँले दिएको चिजमा आफ्नोपन कहाँ राख्न मिल्छ र भन्ने बेलामा मानिसहरूले राम्रो राम्रो बोल्दछन्, भन्दछन् यो सब कुरा भगवानको, भगवानले दिनुभएको। अब भगवानले दिनुभएको भने फेरि तिमीले घमण्ड किन गर्छौ त? यो मेरो, यो मेरो, यो मेरो भनेर घमण्ड किन गर्छौ त? मुखले भन्यौ भगवानको, मनले भन्यौ मेरो। अब मनले भगवानको भन, मुखले मेरो भने नि केही नि भएन, उल्टो भयो। मुखले सबै कुरो भगवानको भन्ने, मनले छोड्दै नछोड्ने, मेरै हो, यो मेरै हो, मै हो, यस्तो अभिमान छ। अब शिव बाबा सुल्टो गर्न सिकाउनुहुन्छ, मनले भन सब कुछ भगवानको, मुखले मेरो हो भनेर सम्हाले नि केही नै हुन्न बरु, तर मनले के भन, दिलले के भन, यो सब कुछ भगवानको। छोड अभिमान, छोड त्यसप्रतिको मोह ममत्वलाई छोड, अनि तिमी एकदम स्वतन्त्र आत्मा हुन्छौ अनि बाबाको बन्न सक्छौ, भगवानको बन्न सक्छौ। अब बाँधिएको मन परमधामसम्म उडेर जान सक्दैन। मन त बाँधिएको छ, बुद्धि अल्झिएको छ, त ईश्वरको बन्न सक्दैन। त्यसैले मनदेखि छोड। तर त्यसमा पनि चल्दैनन्, रावण मतमा चल्दछन्। बाबाले सम्झाउनु भएको छ, तिमी त निमित्त हौ, तर रावण सम्प्रदाय हुनको कारण तिमीले निमित्त सम्झेर पनि आफूलाई धोका दिन्छौ। मुखले भन्छौ एउटा, गर्छौ अर्को। मुखले भन्ने बेला त राम्रो राम्रो पनि भन्छौ, गर्ने बेलामा गर्दैनौ। हैन? बाबाले भन्नुहुन्छ बच्चा यसो गर है, हस् भन्यो, हस् भन्न त जानेछ, त्योभन्दा पछि जान्दै जान्दैन। यहाँ मुखले भनेर केही काम छैन, काम छ मनले भन। जबसम्म मनदेखि छुट्दैन तबसम्म मुखले छोडे भनेर नि काम छैन क्या। मन त बाँधिएकै छ। अब मुखले हामीले भन्छौँ नि म बाबाको हुँ, अब यही कुरा मनले भन म बाबाको हुँ। मुखले म बाबाको हुँ, जे छ बाबाकै छ भनेर मात्र मिल्दैन। बुझ्नु भएको छ? भन्छौ एउटा, गर्छौ अर्को भन्नुहुन्छ। बाबुले कुनै चिज दिनुभयो, फेरि उहाँले दिनुभयो भने त्यसमा तिमीलाई, उहाँले लिनुभयो भने त्यसमा तिमीलाई दुःख किन हुन्छ? सबै कुरो भगवानको भन्यौ, अब भगवानले भन्नुहुन्छ मैले दिएको चिज मलाई फिर्ता देऊ, मैले तिमीलाई सबै कुरा दिएँ, अब त्यो चिज मलाई फिर्ता देऊ त। अब बाबुले केही चिज लिनुभयो भने फेरि मन किन दुखाउँछौ? ईश्वरको हो, ईश्वरले लियो। हैन? जस्तो घरमा बच्चा जन्मियो भने भगवानले दियो भने, मर्यो भने किन दुखी हुन्छ? भगवानले लियो। हैन? धन सम्पत्ति अचानक उसले पायो, धेरै फाइदा भयो भने भगवानले दिएको, भाग्यले पाएको भन्यो। अब कुनै दिन घाटा लाग्यो भने किन रोयौ त, किन दुखी भयो त? लियो, जसले दियो उसैले लियो। यस्तो सम्झिन्छ? सम्झिँदैन। हैन? ममत्व मेटाउनको लागि नै यो कुरा बाबाले आफ्ना बच्चाहरूलाई सम्झाउनुहुन्छ। अब बाबा आउनुभएको छ, तिमीले नै पुकारेका हौ, बाबा हामीलाई साथमा लैजानुहोस्। भक्तिमा मलाई बोलाएका त हो नि बाबा, हे भगवान आउनुहोस्, हामीलाई यो दुःखको संसारबाट मुक्ति दिनुहोस्, हैन, जीवन मुक्ति दिनुहोस्, हामीलाई यो संसारमा अब बस्नु छैन भनेर बोलाएका होइनौ। अब हौ भने त म लिन आएँ हिँड, फेरि जान मान्दैन। जानको लागि सबै मोह छोड, हैन, तिमी आत्मा अब घर जाने हो, म लिन आएको छु, अब मोह छोड भन्नुहुन्छ शिव बाबाले। अब छोड्नै मान्दैन। शिव बाबा भन्नुहुन्छ तिमीले बोलाएको होइन त मलाई भन्नुहुन्छ। हामी रावण राज्यमा धेरै दुखी छौँ, आएर हामीलाई पावन बनाउनुहोस्, किनकि सम्झन्छन् पावन नबनिकन हामी जान सक्दैनौँ। हामीलाई लिएर जानुहोस्, कहाँ? घरमा लैजानुहोस्। सबैले भन्दछन् हामी घरमा जाउँ। श्रीकृष्णका भक्तले चाहन्छन् हामी श्रीकृष्णपुरी वैकुण्ठ जाउँ। अब कृष्ण मान्ने भक्तहरूले मान्दछन् हैन, उनीहरूको इच्छा हुन्छ अब हामी वैकुण्ठ धाम जाउँ। सतयुग नै याद हुन्छ, प्यारो चिज हो नि। मानिसहरू मरेर स्वर्ग जाँदैनन्, स्वर्ग त सतयुगमा नै हुन्छ, कलयुगमा हुन्छ नर्क। त्यसैले अवश्य पुनर्जन्म पनि नर्कमा नै हुन्छ। यो कुनै सतयुग कहाँ हो र? त्यो त विश्वको आश्चर्य हो। अहिले त कलियुग हो, जति विकास भएको देश पनि कलियुग नै हो। जति सम्पन्न भएका व्यक्तिहरू पनि नरकमै छन्, छैनन्? पाँच विकारकै छ राज्य यो पुरा विश्वभरि। त्यसले बाबा भन्नुहुन्छ अहिले त कलियुग हो, यो त नरक हो, यहाँ शरीर छुटेको त यहीँ जन्म लिन्छ, स्वर्ग जान त आत्मा पवित्र बनाउनु पर्छ। पाँच विकारलाई छोडेर आत्मालाई पुरा शुद्ध बनायो भने बल्ल स्वर्ग जान सतयुगमा जन्म लिन सक्छ, त्यो पनि सतयुग आएपछि।
समय चक्र घुम्दै घुम्दै सतयुगको जब समय आइपुग्छ तब शुद्ध आत्माको मात्र त्यहाँ जन्म हुन्छ, त्यसलाई स्वर्ग भनिन्छ। हैन, स्वर्ग त विश्वकै आश्चर्य हो भन्नुहुन्छ बाबा। भन्दछन् पनि, सम्झिन्छन् पनि, फेरि पनि कोही मर्यो भने उसका सम्बन्धीहरूले केही पनि बुझ्दैनन्। अब कसैको सम्बन्धी मर्यो भने रोइरहन्छन्, केही पनि बुझ्दैनन्। फेरि अर्को घरमा मृत्यु भयो भने नरौ नरौ, अब सरेको मरेको होइन भन्छन्। आफ्नै घरमा मर्यो भने रोइरहन्छ, होइन त? अरूलाई सम्झाउन सजिलोसँग सम्झाउँछन्, त्यही घटना आफूलाई पर्यो भने उनका सम्बन्धी फेरि रोइरहन्छन्, दुखी हुन्छन्। बाबासँग जुन 84 को चक्रको ज्ञान छ त्यो बाबाले नै दिन सक्नुहुन्छ। तिमीले त आफूलाई देह सम्झन्थ्यौ, त्यो गल्ती थियो। अब बाबा भन्नुहुन्छ देही अभिमानी भव। श्रीकृष्णले त देही अभिमानी भव भन्न सक्दैनन्, किनकि श्रीकृष्णको आफ्नो शरीर छ। आफ्नो शरीर भएकोले शरीरलाई बिर्स कसरी भन्नुहुन्छ? आत्मा अभिमानी बन, यो शरीरको मोहलाई छोड भनेर शिव बाबाले भन्नुहुन्छ, किनकि उहाँसँग शरीर नै छैन। उनको त आफ्नो देह हुन्छ नि, शिव बाबाको आफ्नो देह छैन। यो त उहाँको रथ हो जसमा उहाँ विराजमान हुनुहुन्छ। यो उहाँको रथ हो, त्यस्तै यिनको पनि रथ हो। यिनको आफ्नो आत्मा पनि छ। बाबाले पनि लोन लिनुभएको छ। बाबा भन्नुहुन्छ मैले यिनको आधार लिन्छु, आफ्नो त छँदै छैन। शिव बाबा भन्नुहुन्छ मेरो शरीर छँदै छैन, त्यसैले म ब्रह्मा शरीरको लाई उधारमा लिएर, लोनमा लिएर अनि तिमीलाई सम्झाउँछु। हैन, त्यसकारण कसरी पढाउँ? बाबा दिनौँ बसेर बच्चाहरूलाई आकर्षित गर्नुहुन्छ। आफूलाई आत्मा सम्झेर बाबालाई हेर, आफूलाई ज्योति स्वरूप आत्मा सम्झेर शिव बाबालाई मनले याद गर। आत्मा महसुसताबाट शिव बाबासँग गएर हैन मिलन मनाऊ। बाबाले तिमीलाई आफूतर्फ खिच्नुहुन्छ, करेन्ट हैन हामीले अनुभव गर्छौँ। यो शरीर पनि बिर्सियो, शरीर यादै नहोस्, शरीरको कति पनि याद नहोस्, बस आत्मा ज्योति स्वरूप हैन त्यसको अनुभव होस्। मैले तिमीलाई हेर्छु, तिमीले मलाई हेर। के भन्नुभयो बाबाले? सजिलो तरिका सिकाउनुहुन्छ, बच्चे म तिमीलाई हेर्छु, तिमीले मलाई हेर। हैन, मैले तिमीलाई आकर्षित गर्छु, तिमीले आफूलाई आत्मा सम्झेर बस, म तिमीलाई करेन्ट दिन्छु। अब हामीले शरीर सम्झेर बसेका छौँ भने बाबाको करेन्ट हामीमा आउन पाउँदैन। छेक्छ कसले? शरीरले। शरीरको भानले बाबाले दिनुभएको करेन्ट छेकिदिन्छ, आत्मामा प्रवेश हुन दिँदैन। त्यसैले आत्मा सम्झेरै बस, अनि मात्र हैन बाबाको याद हुन्छ। तिमीले जति बाबालाई हेर्छौ त्यति पवित्र बन्दै जान्छौ। फेरि बाबा भन्नुहुन्छ जति जति मलाई हेरिरहन्छौ, मसँग मन बुद्धि लगाइरहन्छौ, त्यति तिमी आत्मा शुद्ध बन्दै जान्छौ। पावन बन्ने अरू कुनै उपाय छैन। यदि छ भने बताऊ, हैन यो तरिका बाहेक अर्को तरिका छ भने भन नि त भन्नुहुन्छ, हैन त? यदि छ भने बताऊ जसबाट आत्मा पवित्र हुन सक्छ। अब राजयोग गर्नको लागि हैन ब्रह्मचर्य व्रतको आवश्यकता हुन्छ नि, पवित्रता। अब कति व्यक्तिहरूले सोध्दछन् यो नियम नहुने हो भने त हजुरहरूको संस्थामा कति धेरै मान्छेहरू हुन्थ्यो होला। मान्छे किन चाहियो धेरै? मान्छे धेरै चाहिएको हो र? होइन। यहाँ भिड चाहिएको हो र? होइन। यहाँ त क्वालिटी चाहिएको। अब पवित्रता बिगर आत्मा अनुभव हुँदै हुँदैन। आत्मा अनुभव नभइन्जेलसम्म शिव बाबासँग मन बुद्धि गएर अडिन सक्दैन। जबसम्म भगवानसँग हाम्रो मन बुद्धि अडिएको हुँदैन तबसम्म आत्मा शुद्ध हुँदैन। आफूले आफैलाई शुद्ध बनाउनको लागि हामीलाई राजयोग गर्नु छ, हैन? बाबा भन्नुहुन्छ अब राजयोग नगरिकन, शिव बाबाको याद नगरिकन तिमीमा शक्ति भरिने अर्को कुनै उपाय छ भने भन त भन्नुहुन्छ। शिव बाबा सोध्नुहुन्छ बच्चालाई, छ छैन? गङ्गाको पानीबाट त पावन बन्न सकिँदैन। अब गङ्गामा नुहाएर पवित्र हुन्थ्यो, आत्मशुद्ध हुन्थ्यो भने त हैन। अहिलेको मानिसहरू जति सबैलाई गङ्गा गएर नुहाइदिएपछि त राम्रा मान्छे हुनुपर्ने हुन्छन्, हुँदैन। जेल नै चाहिन्थेन। नराम्रो काम गर्ने जतिलाई पक्रेर ल र गङ्गामा डुबाएर ल्याइदियो, अब त सुध्रिनु पर्ने, सुध्रिँदैन। त्यसैले पानीले आत्मा धुँदैन, यति कुरा राम्रोसँग बुझ भन्नुहुन्छ बाबाले। पानीले शरीर धुन्छ हैन, आत्मा धुँदैन। आत्मालाई सफा गर्न शिवबाबाको याद करेन्ट नै चाहिन्छ। पहिला त जो सुकैलाई पनि बाबाको परिचय दिनुपर्छ, त्यही भएर सबभन्दा पहिला भगवानको परिचय देऊ। यस्ता बाबा त अरू कसैको हुनुहुन्न। नाडी छामा यसरी ज्ञान बुझेका छन् जसले गर्दा छक्क परेका छन्। तिमीले ज्ञान सम्झाउँदा उनीहरूलाई हैन अनौठो लागेछ, छक्क परेर सुनेछन् हैन कि सुने छैनन्, यो कुरा विचार गर। जसले राम्रो मानेर सुनिरहेछ, अनौठो मान्दै सुनिरहेछ हैन, उसलाई सम्झाइराख, बाबाको राम्रोसँग परिचय देऊ। जसले सुन्न इच्छा पनि गर्दैन उसलाई धेरै समय दिएर के फाइदा? सम्झाउ, वास्तवमा उहाँलाई परमात्मा भनिन्छ। अहिले तिमी बच्चाहरूलाई बाबाले आफ्नो परिचय दिइरहनु भएको छ, म को हुँ यो पनि बच्चाहरूलाई थाहा छ। इतिहास दोहोरिन्छ, जो यस कुलको हो उही आउँछ, बाँकी सबै त आफ्नो धर्ममा जान्छन्। जो अन्य धर्ममा परिवर्तन भएका छन् उनी फेरि निस्केर आफ्नो सेक्सनमा जान्छन्। यो कलियुगको अन्त घडी हो। यति बेला धर्म परिवर्तन हुन्छ। अब जुन आत्मा जुन धर्मको उसमा फिर्ता जान्छ। यदि आदि सनातन देवी देवता धर्मको आत्मा क्रिस्चियन धर्ममा छ भने ऊ बाबाको बच्चा अवश्य बन्दछ। मुस्लिममा गएको छ भने पनि आउँछ, बौद्धिस्टमा गएको छ भने पनि आउँदछ हैन, सन्यास धर्ममा ऊ गएको छ भने पनि फिर्ता यतै आउँछ। अब ऊ क्रिस्चियन धर्मभित्रको आत्मा, उसको आत्मा ओरिजिनल रूपमा क्रिस्चियन धर्मभित्रको त्यो ग्रुपको, तर हिन्दूको कोखबाट जन्मिएर अहिले हिन्दू बनेको छ भने रिटर्न क्रिस्चियनमै जान्छ। यो लास्ट टाइम हो आफ्नो आफ्नो ग्रुपमा फिर्ता जानेको समय। अलग अलग धर्म भनेको अलग अलग ग्रुप हो हैन। घर एउटै हो, वृक्ष एउटै हो, हाँगा फरक फरक छन्, बिउ हुनुहुन्छ एक निराकार शिव बाबा। त सबैलाई आफ्नो आफ्नो ग्रुपमा फिर्ता जानु नै पर्छ भन्नुहुन्छ शिव बाबा। त्यसैले निराकार वृक्ष पनि देखाइएको छ। यी कुरा तिमी बच्चाहरूले नै बुझ्दछौ, बाँकी अरू कसैले त मुस्किलले बुझ्न सक्छ। 7-8 जनामा कोही 1-2 जना जसले यो ज्ञान त धेरै राम्रो छ भन्ने सम्झिन्छन्, तिनी निस्किन्छन्। यहाँका जो होलान् उनलाई तुफान कम आउँछ, दिल हुन्छ फेरि जाउँ गएर सुनौ। अब देवी देवताको आत्मालाई हैन जब यो ज्ञान सुन्नेको मौका मिल्यो, अहिले त साधारण रूपमा छ। जो देवकुलको आत्मा उसले ज्ञान सुन्यो, उसको दिलमा लाग्यो अँ हो ठिक हो, म जाउँ सुनौ, उसलाई त्यति समस्याले अप्ठ्यारो पार्दैन। जो देवकुलको आत्मा होइन उसले ज्ञान सुन्यो, फेरि सुन्ने इच्छा गर्यो, तर उसलाई के गर्छ, यस्तो खालको समस्या आउँछ, ऊ फस्छ त्यतै। अब ज्ञान बुझिसकेको छ तर भविष्यमा उसलाई उँचा बन्नु छैन भने ऊ बाहिरका फाल्तु कुराहरूमा फसेर समय बिताउँछ, पुरुषार्थ गर्दैन। बुझेछ तर गर्दैन, सबै कुरा जानेछ तर गर्दैन। यसको अर्थ के भयो? ऊ भविष्यको सानो पदको आत्मा हो। कति स्पष्ट बुझिन्छ, भर्खरै बुझिन्छ को ठुलो पदको को सानो पदको। ठुलो पदको आत्मा विशेष आत्मा हैन, ऊ धारणायुक्त हुन्छ, योगी हुन्छ, तपस्वी हुन्छ, बुझिन्छ यो भविष्यको उच्च आत्मा हो हैन। कोही फेरि सङ्घको रङ्गमा पनि आउँदछन्, त्यसपछि आउँदैनन्। अब कोही साथीसँग ज्ञान सुन्न आयो, हालिदिन आयो अनि गयो हैन त, रङ्गले आयो रङ्गमै गयो। जहाँ भिड गइरहेको देख्दछन् त्यतैतिर लाग्दछ। सत्य के हो चाहिएन उनीहरूलाई, जहाँ धेरै भिड छ त्यतैतिर गए हैन। मेहनत धेरै छ, कति मेहनत गर्नुपर्ने हुन्छ। घरिघरि भन्दछन् मैले बिर्सिहाल्छु, म आत्मा हुँ शरीर होइन, यो घरिघरि बिर्सिन्छन्। बाबाले पनि जान्नुहुन्छ बच्चाहरू काम चितामा बसेर काला भइसकेका छन्, मरे जत्तिकै छन्।
काम विकारले गर्दा आत्मा मरे जस्तै छ। सम्पूर्ण दिव्य शक्ति अनि ती दिव्य ऊर्जाहरू नष्ट भइसकेका छन्, त्यसैले काला बनेका छन्, प्रकाश छैन आत्मामा। विकारले गर्दा कालो न कालो भएको छ, हैन? उनलाई नै फेरि बाबाले भन्नुहुन्छ, मेरा बच्चाहरू सबै जलेर मरेका छन्। यो बेहदको कुरा हो। कति करोडौं आत्माहरू मेरो घरमा रहन्छन्, अर्थात् ब्रह्मलोकमा रहन्छन्। बाबा त बेहदमा खडा हुनुहुन्छ नि, तिमी पनि बेहदमा खडा हुनेछौ। जान्दछौ, बाबा स्थापना गरेर जानुहुन्छ, फेरि तिमीले राज्य गर्नेछौ। बाँकी सबै आत्माहरू शान्तिधाममा जान्छन्। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबुलाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्टमा, कुनै पनि कलाकारद्वारा मायाले ईर्ष्या गर्यो, कुनै पनि कलाकारद्वारा रावणले ईर्ष्या गर्यो, विघ्न पार्यो, तुफानमा ल्यायो भने त्यसलाई नहेरी आफ्नो पुरुषार्थमा तत्पर रहनु छ। अब हामीलाई अप्ठ्यारो पार्ने हैन व्यक्तिले हुन्छ नि, शिवबाबाले भन्नुहुन्छ बुझ, यो रावणले यो मान्छेको द्वारा, यो व्यक्तिको द्वारा मलाई अप्ठ्यारो पारेको हो भनेर बुझ। अब त्यसलाई नहेर, कसैले अप्ठ्यारो पार्यो, कसैले निन्दा गर्यो, आलोचना गर्यो, हामीलाई व्यवहारिक रूपबाट पनि अप्ठ्यारो पारिदियो भने बाबा भन्नुहुन्छ बुझ है, तिमीलाई अल्झाउनको लागि यो रावणले तरिका अपनाएको। रावणलाई बहुरूपी भनिन्छ नि, जो व्यक्तिको द्वारा पनि आएर तिमीलाई अप्ठ्यारो पार्दिन सक्छ, तर त्यसलाई नहेरिकन आफ्नो पुरुषार्थमा तत्पर रह, आफ्नो पुरुषार्थमा तत्पर रहनु छ। किनकि यस ड्रामामा हरेक कलाकारको पाठ आफ्नो छ। किनकि यस ड्रामामा हरेक कलाकारको पाठ आफ्नो छ। यो नाटक अनादि बनेको छ। यो नाटक अनादि बनेको छ, पहिल्यैदेखि बनिसकेको यो संसार नाटक हो। यो अनादि नाटक, यो अविनाशी नाटक हो। यो नाटकलाई बुझ। दोस्रो पोइन्टमा रावण मतमा ईश्वरको नासोमा बेइमानी गर्नु हुँदैन। रावणको मतमा ईश्वरले दिएका ती गुण अनि शक्तिहरूमा तिमी बेइमानी नगर। रावण मतमा ईश्वरको नासोमा बेइमानी गर्नु हुँदैन। सबैबाट ममत्व निकालेर पुरा निमित्त भएर रहनु छ। सबैबाट आफ्नो मनको जो बाँधिएको डोरो हो त्यसलाई निकालिदेऊ। मनका सबै बन्धनहरूलाई चुडाल, स्वतन्त्र बना र भगवानलाई याद गर। मनदेखि ममत्व निस्क्यो भने त्यो मानिसलाई अति धेरै आनन्द, सुख, शान्तिको अनुभव हुन्छ, किनकि उसलाई बाँध्ने कोही डोरै छैन। त्यही भएर शिवबाबा भन्नुहुन्छ सबैबाट ममत्व निकालिदेऊ, पुरा निमित्त भएर बस, कर्म गर। आजको वरदानमा सदा एक रस मूडद्वारा, सदा एक रस मूडद्वारा सर्व आत्माहरूलाई सुख, शान्ति, प्रेमको अञ्जली दिने, सर्व आत्मालाई सुख, शान्ति, प्रेमको अञ्जली दिने महादानी भव, महादानी भव। विस्तारमा छ। तिमी बच्चाहरूको मुड सदा खुसी एकरस हुनुपर्छ। कहिले मुड अफ, कहिले मुड धेरै खुसी, यस्तो नहोस्। मुडी मान्छे हुन्छ नि, भर्खरै एक थरी छ, भर्खरै अर्को थरी छ, चल्न नि अप्ठ्यारो, चलाउन नि अप्ठ्यारो। सदा महादानी बन्नेहरूको मन स्थिति कहिले परिवर्तन हुँदैन।
देवता बन्नेवाला अर्थात् दिनेवाला, तिमीलाई कसैले जे दिए पनि तिमी महादानी बच्चाले सबैलाई सुखको अञ्जली, शान्तिको अञ्जली, प्रेमको अञ्जली देऊ। तनको सेवाको साथसाथै मनद्वारा यस्तो सेवामा बिजी रह्यौ भने डबल पुण्य जम्मा हुन्छ। तनको द्वारा पनि सेवा गर, मनको द्वारा पनि शान्ति, आनन्द, प्रेम दिने सेवा गर। आफ्नो मुडलाई सधैँ एकनास राख, हैन? कहिले कस्तो कहिले कस्तो भने व्यक्ति के हुन्छ, त्यसले सेवा गर्न सक्दैन। आफ्नै मुड अफ छ, त्यसले अरूको सेवा गर्ला? गर्दैन। स्लोगनमा तिम्रा विशेषताहरू प्रभु प्रसाद हुन्। तिम्रा विशेषताहरू प्रभु प्रसाद हुन्। यिनलाई केवल स्वयंले मात्र प्रयोग नगर, बाँट र बढाऊ। तिम्रा जति पनि विशेषताहरू छन् यो भगवानले दिएको प्रसाद हो। यो प्रभु प्रसादलाई अरूलाई पनि देऊ, बाँट। आफ्नो विशेषताले हैन अरूलाई पनि सेवा गर, हैन। यिनलाई केवल स्वयंले मात्र प्रयोग नगर, बाँट, बढाऊ। जति दिन्छौ त्यति बढ्दै जान्छ। मुख्य सारमा थियो मिठे बच्चे, श्री बाबा अद्भुत पिता, शिक्षक र सद्गुरु हुनुहुन्छ। उहाँको आफ्नो कुनै पिता हुनुहुन्न। उहाँले कहिले कसैसँग केही सिक्नुहुन्न। उहाँलाई गुरुको आवश्यकता हुँदैन। यस्तो आश्चर्य मानेर तिमीले याद गर्नु पर्छ। अच्छा, ओम शान्ति।